Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकतालाई जोगाउन आफूले सङ्घर्ष गरिरहेको बताएका छन्। शनिबार भरतपुर महानगरपालिका र माडी महानगरपालिकाभित्र बाढी प्रभावित विभिन्न स्थानहरूको अवलोकन पश्चात माडीमा आयोजित भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। कोरोनाको परिवेश देखाएर केही तत्त्व पार्टी ध्वस्त बनाउन लागि परेको उनको भनाइ थियो। केही तत्त्व कहिले मलाई कहिले प्रधानमन्त्री ओलीलाई उचाल्न सक्रिय छन्, तर हामी सधैँ एक छौँ, उनले भने। उनले आफूले एकतालाई जोगाउन सतर्कतापूर्वक सङ्घर्ष गरिरहेको पनि जनाएका छन्। उनले आफूहरू पार्टी नफुटोस् भन्नेमा समेत सचेत रहेको पनि स्पष्ट पारेका छन्। उनले कार्यकर्ताहरूलाई पार्टी फुटिहाले जस्तो गरेर आरोप प्रत्यारोपमा नउछिन्न एक ढिक्का हुन आग्रह समेत गरे। उनले भने, प्रधानमन्त्री ओली र म पार्टीभित्र स्वच्छ प्रतिस्पर्धामा छौँ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने पक्षमा म छैन, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भनेका छन्।